व्यापारी कस्ता हुन्छन्, कोही कस्ता हुन्छ, यस्तै हो कि।
मासु सबैजनालाई। आज मैले बल्ल धेरै दिनको मासु खान लाग्छु है साथीहरू।
धनी कस्टमरलाई गर्ने व्यवहार त्यो होइन नि। अब त्यो अब धनी मान्ने यताउता अब धनाढ्य होला या अब पैसा होला, पावरफुल होला,
यसरी
ल्याइ
जो पनि आफ्नो ठाउँमा हुने हो कि हामीलाई के मतलब भयो र नि, हामी हाम्रो ठाउँमा हिरो हो, त्यो त्यसको ठाउँमा हिरो हो यार।
है कति होइन।
के गर्ने, गाह्रो छ भनेपछि मान्न परिहाल्यो। यस्तो हुन्छ खानापिना भयो,
परेन।
नास्ता भइसक्यो किन, अब खाना खाने हो।
12 बज्ला त खाना पऱ्यो, हामी त खाइसक्यौँ।
खाने मैले दिदीहरू सन्चै हुन्छ?
सन्चो त्यही हो, अलिअलि बिस्तारै हुन लाग्छ। अब काँसो अलिक फकफक गर्दैछ।
ए,
आज पञ्चमीमा कता कता जाने हो फेरि?
ल ल,
ल बाबु, ल ल ल ल, बनाऊ खाऊ।
कहाँ जानु पानी पऱ्यो कि नै त्यतातिर?
अलिअलि सिमसिम गऱ्यो, अहिले त घाम लाग्छ।
ल, खान लाग्दैछ।
अलिअलि सानो मसिनो पानी के, धेरै ठुलो होइन।
ल ल,
अँ,
मेला लाग्छ होला क्या होइन माथि कता कता लाग्छ पञ्चमीको? नेट काम नगरेको।
मेला लाग्छ टक्क पटक्क यही गाउँघरतिर क्या, दिदीबहिनीहरू जम्मा भएर नाचगान गर्छन्। अब त्यति ठुलो चाहिँ लाग्दैन गाउँतिर, ठुलो मेला हेर्नलाई अलि टाढा जानुपर्छ उता रोल्पाको सिमानातिर यता
खाइसक्यो।
माथि
लामा चौपारीतिर जानुपर्छ।
त्यो चतुर्भुजमा लाग्छ होला कि होइन ठुलो?
चतुर्भुज होइन, चतुर्भुजदेखि यता वर किर्तिपुर भन्दा अलि वरै यो पटुवाटाटा भन्ने ठाउँ छ, त्यो अलि सेन्टर जस्तो छ क्या, चार पाँच गाउँको सेन्टर जस्तो छ, अनि त्यहाँ ठुलो लाग्छ क्या।
ओइ खानु त
हुन्छ बिना यदि भोलि त्यहाँ भोलि आइहाल्यो भने खातामा आइहाल्यो भनेपछि म भोलि आउँछु। त्यति आएपछि भेटघाटी होला नि त, यहीँ बसिरहेको दिदीलाई पनि दर्शन सुनाइदिनु, अन्त
पानी एउटा
ल
त्यहाँ आएपछि भेटौँला होइन।
ल,
त्यो उता दिनुभएको छैन नि तपाईँले, के दिनुभयो फेरि?
फोन सोन सम्पर्क केही पनि गरेको छैन।
सँगै दिने भनेर भन्यो,
मेरो नम्बर गरेको छैन।
सँगै दिउँला क्या, त्यो एकैचोटि दिउँला भनेर भन्यो कि दिनुभयो फेरि?
म त तिर गएकै छैन।
हुन्छ। अनि फेरि यो नम्बर प्लेटको लागि पनि त्यो झन् टाइम लाग्ने होला, बिल बुक कहिले दिने हो बिल बुक चाहिँ नि, अब फेरि त्यही भन्ने होला। मलाई त फुल पे गर्नु भएको छ, फुल पे गर्दा बित्तिकै मिल्छ क्या तपाईँको नम्बर प्लेट, अझै टाइम लाग्छ भनेर भन्ने होला फेरि।
खान्न रे।
अब कहिले दिने हो त्यो
नम्बर प्लेट त लुम्बिनी पास गर्ने भएपछि त्यही नम्बर प्लेट आइहाल्छ।
बिल बुक क्या, बिल बुक कहिले गरिदिन्छ पास फेरि माछाले नै।
पास गरी धेरै लाग्दैन होला। उ गरेर चुक्ता गरे त जान पऱ्यो, बाध्यता हुन्छ।
चुक्ता गरिदिएपछि त पास गरिदिने हो र त्यो चाहिँ अब आफ्नै पाराले काम गर्ने जस्तो माने नि आफूले जे भन्दै नि हुन्छ यिनीहरूलाई भन्ने जस्तो टाइपको कुरा गर्दो रहेछ। यिनीहरूलाई के थाहा छ र, जे भन्दै नि हुन्छ भन्ने टाइपको कुरा जस्तो गर्दो रहेछ क्या। कहिले गरिदिन्छ अब
गरिदिन्छ कति कुरा गर्ने र अब त्यहाँ गएपछि पास गर, पास त दिन दिन परिहाल्यो नि।
बाइक पुरानो भयो। त्यो मुजीसँग पनि कुरै गर्दा गर्दै त्यसको कुरै सुन्दै रिस उठ्छ क्या, के कुरा गर्ने हो।
यहाँ त मान्छेले कसै कसैले अहिलेसम्म पास भन्ने, यो माथिल्लो बाइक अहिलेसम्म पास उयो कम्पनीको नाममा रहेछ।
त्यस्तो त कहाँ होला अनि, म त त्यस्तो गर्दैन नि।
यहाँ हाम्रो घरको छेउको मान्छेको त्यो यामाहाको एफजेडको कोही कोहीको बाइक अहिलेसम्म पनि यामाहा कम्पनीको नाममा छ भन्थ्यो कि 2 वर्ष भइसक्यो। अलिकति थोरै हाल्दा थोरै
त्यस्तो त अलिक ठिक हुँदैन यार,
भात त
उता बोडा जान पठाइने नि यहाँ।
किन हो त त्यस्तो?
खोइ कुनि त्यस्तो त नहुन पर्ने। हाम्रो पनि कति कति एक महिना पछाडि पास गराउनु थियो सब कतिजना, छजनालाई। छजना बनायो, त्यसपछि छजना ल यति गते पास गर्न जाने, ल तयार हुनु भन्यो। त्यहाँबाट छजनामा चार दुईजनाले फेरि जान्न भ्याउन्न भन्यो। हामी चारजना गएर पास गरेको।
त हामी जानु पर्छ र नि त्यो गरी त पैसा त उनीहरूले आफै गरेर दिने होइन र।
खोइ अब हामी त आफै गएको र त्यो अब तेल त पर्दैन, तपाईँहरूको पैसा दिए यहीँ आउँछ भन्छ। हामी त वहाँ गएर औँला छाप लगाएको, औँला छाप सही गरेको, फोटो सोटो पनि तास्न पर्छ दुईवटा दुई तिन ठाउँ, दुई ठाउँ हो कि हो, एउटा एउटा बिलबुकमा, एउटा फेरि धड्डामा।
त्यो त फोटो सोटो दिने अनि औँठा चौठा छापहरू यताउता लाएर पठाइदिएपछि उसले गरिदिएर ल्याउँदैन।
त्यही हो कि।
ए अनि त्यहाँ बिलबुक सिलबुक यताउता त सब उनीहरूले सबै आफै गरेर दिन्छ। पहिलोचोटि ल्याउँदाखेरि सब उनीहरूले आफै रेडी गर्छ भन्ने कुरो सुन्थ्यो यहाँ दाइहरूले, त्यही कुरो गर्थ्यो यार।
बजाजको त्यस्तो होला कि,
खै
नत्र त अरूको त आफै जानुपर्छ, आफै गएर राजस्व कति
नाचिदिनु पर्ने रहेछ यसो नाचेर फुल ब्यालेन्समा अन्त्यैबाट ल्याउनु पर्ने रहेछ।
राजस्व।
मैले फेरि अब हाफ के अरे आधा पे गर्दाखेरि यस्तो स्थानीय भएर भन्नाले जिल्लाभित्रको भएर यति दिन्छ होला भन्ने हिसाबले त्यही उ गरेँ। जब 8-10 दिन रोकेर ल्याएको भए पनि हुन्थ्यो होला हुन त। फेरि अनि त्यति बेलासम्म त अलि हात साफ हुन्छ होला, लाइसेन्स साइसेन्सको पनि प्रोसेस गर्नुपर्छ भन्ने हिसाबले आत्थेँ क्या।
फर्म
अब त्यहाँबाट ल्याउने जस्तो रहन्छ त्यो त।
फर्म भरि त्यहाँ लाइसेन्सको
छैन हौ भिन, केही गरेको छैन।
खुलेको छैन र?
को तुलसीपुर त बन्द छ, बुटोलतिर खुल्या छ, खुल्या रहेछ खुल्न त बुटोलतिर त केही छैन। कन्ट्याक्ट गर्नु न, कोही मान्छे छैनन्,
म एकजना छ, त्यही सम्पर्क गर्नु है, के भन्छ।
सम्पर्क गर्नु होला त। मेरो उको हेभीको छ होइन, लेखिदिनु पर्दैन, थप्ने मात्र, मैले बाइकको थप्ने हो। त्यही अनुसार कुरा गरिदिनु होला त, के कस्तो हो। भयो भने चाहिँ अब फिक्सवाला गरिदिनुहोस्, मतलब ट्रायल चाहिँ दिने, तर फेल भए पनि पास भए पनि लाइसेन्स निक्लिने, ओरिजिनल निक्लिने, त्यो खालको कुरा सेटिङ हुन्छ भने गरिदिनु, होइन भने चाहिँ अब ट्रायल दिएर आफै गर्नु पऱ्यो, त्यसले फर्म रेडी गरिदिन्छ।
बुटोल त पहिला अहिले कस्तो बनाएको छ, पहिला त सजिलो थियो र।
अहिले भर्सक त्यो बुझ्नु न के भन्छ, बुझ्नु होला।
ल ल, ए त्यो नम्बर यहाँ छैन त्योसित फेरि। ए मसँग छैन नम्बर, पहिला थियो अहिले छैन। के नाम गरेको थियो र त्यो बिल, ए बिलले एउटा भिजिटिङ कार्ड पनि दिएको थियो मान्छेले। दाजुभाइ के भन्ने थियो र उतिखेर। ल सम्पर्क गर्नु होला, लाइसेन्स साइसेन्स चाहियो भने अनलाइन फर्म भरिदिन्छु, त्यसपछि फिक्स साइज गरिदियो अनलाइन सम्पर्क हुन्छ गरिदिन्छ भन्थ्यो। कता मैले त्यो भिजिटिङ कार्ड चाहिँ कहाँ हालेँ कि, मोबाइलमा सेभ थियो कि मेरो त्यो मोबाइल पनि फेरि फेर्नु।
कहाँको बुटोल? बुटोलको हो?
मान्छेलाई प्युठानकै हो।
होइन, त्यहाँ त्यता क्या कार्यालय बुटोलको।
बुटोलको मान्छे बस्ने प्युठानको, ए मान्छे प्युठानको बस्ने तिनी काम गर्ने त्यस्तै गर्ने फेरि उहाँ बुटोलमा के।
ल ल भिन, म यसो कुरा गर्नु होला नि त, भोलितिर आउँछु होला त्यता, त्यतै आएपछि भेटीघाटी गरौँला, त्यतै कुरा गरौँला बसेर।
ल
अहिले राख्छु है त।
ल ल म
दिदीलाई दिदीलाई भान्जाहरूलाई सबलाई सन्देश भनिदिनु।
ल ल ल
भोलि भोलि न पर्सितिर त त्यतै आइहालिन्छु, के कुरा गरिराखौँला।
हुन्छ।
घाम लाग्छ।
राखेँ है त।
हुन्छ हुन्छ।
ल।